राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन भएकै दिन आफूले गर्ने 100 काम जसलाई चाहिँ उसले आफ्नो सुधारका कार्ययोजना भनेर प्रस्तुत गरेको छ, तर तपाईहरूले 100वटा योजना ल्याइरहँदाखेरि कूटनीतिक विषय, कूटनीतिक तहमा गरिने कार्यको चाहिँ त्यहाँ समावेश नभएको भनेर आलोचना सुरु भइसक्यो। खासमा के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले कूटनीतिक विषयलाई त्यो योजनामा किन समावेश नगरेको?
खासमा कुरा के छ भन्नुहुन्छ भन्दाखेरि जुन किसिमको जनादेश म्यान्डेट जनताले चाहिँ दिएको छ यो असाध्यै भारी छ र यतिखेर यो सरकारको उत्तरदायित्व जिम्मेवारी यति धेरै छ कि यसले सम्बोधन गर्नुपर्ने कुराहरू असाध्यै बढी छन् र जनताको अपेक्षा पनि बढी छ। मैले भन्ने पनि गर्छु, वास्तवमा चाहिँ तपाईँको यो केवल सामान्य मत मात्रै होइन, जनताले यो मतसँगै ठुलो अपेक्षा, एक खालको जनताको रोदन, चित्कार, तपाईँको चाहिँ आशा, भरोसा सारा एकैपटक तपाईँको चाहिँ आएको छ होइन। यी सबै कुरालाई हेर्दाखेरि मुख्य गरी के हो भन्नुहुन्छ भन्दाखेरि सरकारले सुरुबाट नै जनतालाई सरकारले हाम्रो लागि केही गरिराखेको छ, सरकार नागरिक केन्द्रित छ, यो सरकारले वास्तवमा सरकार छ भन्ने फिल चाहिँ सबै क्षेत्रमा चाहिँ गराउँदैछ भन्ने खालको अनुभूति दिनको लागि चाहिँ प्रारम्भिक रूपमा चाहिँ यो शासकीय सुधारका चाहिँ 100 कार्यसूची बाहिर ल्याएको हो।